हेलो साथीहरू, अहिले एउटा नेपाली फिल्म जबरजस्त रूपमा चलिरहेको छ। यो फिल्म न ठुलो बजेटको फिल्म हो, न ठुलो स्टार कास्ट छ, न ठुलो तामझाम, न ठुलो स्केलमा यसलाई बनाइएको छ। तर पनि यो फिल्मले अहिले नेपाली बक्स अफिसको सारा रेकर्ड तोडिसकेको छ र नयाँ नयाँ रेकर्ड बनाउँदैछ। र यो एउटा यस्तो नेपाली फिल्म बन्न सक्छ जसले नेपालकै इतिहासमा, नेपाली फिल्म सिनेमाको इतिहासमा 100 करोड कमाउने पहिलो नेपाली फिल्म बन्नेछ। नेपाली अहिलेसम्म कुनै पनि फिल्मले 40 करोड पनि पार गरेको छैन, तर यसले अहिलेसम्म 70 करोड पार गरिसकेको छ। अब यो 15-20 दिन चल्यो भने, यसरी नै चल्ने हो भने यसले 100 करोड यानि कि नेपाली बक्स अफिसमा मात्रै नभएर दुनियाँभरि बक्स अफिसमा हेर्ने हो भने यसले 100 करोड यानि कि ग्रस कलेक्सन भन्छ। यसले ग्रस कलेक्सन गर्यो भने यसले दुनियाँभरिमा 100 करोड कमाएर यसले इतिहास रच्नेछ। ठुल्ठुला बलिउडको फिल्महरू कहिलेकाहीँ 100 करोड नकमाइकन चाहिँ फ्लप हुने गर्छन्, तर पनि यो फिल्मले अहिले 100 करोड क्रस गर्ने यानि कि 100 करोड टच गर्ने यसको लक्ष्य देखिसकेको छ। यो फिल्मको नाम हो सारङ्गी। यसमा छन् विजय बराल, अञ्जना बराइली, प्रकाश सपुत लगायतको यो अभिनय रहेको यो फिल्म यही तपाईँको लक्ष्मी पूजादेखि देशव्यापी र अन्तर्राष्ट्रिय रूपमा पनि यो रिलिज भएको थियो। रिलिज हुँदा यसको खासै चर्चा थिएन, तर रिलिजको केही दिन पछाडि जहाँ दर्शकहरूको आँसुको भेल बगाउन सफल भएको यो फिल्मको त्यस पछाडि यसले पक्रेको गति अहिलेसम्म रोकेको छैन। अहिले पनि देशभरि यो हाउसफुल गइरहेको छ। यसले नेपाली, हिन्दी कुनै फिल्मलाई स्पेस दिइरहेको छैन। यो फिल्मले एकदमै राम्रो व्यापार गरिरहेको छ। र यो फिल्ममा त्यस्तो के छ त र किन यसले राम्रो फिल्म व्यापार गरिरहेको छ भन्दाखेरि धेरै समय पछाडि एउटा कथा बेस्ड नेपाली फिल्ममा मान्छेले हेर्न पाए, जहाँ चाहिँ नेपालीहरू साँच्चैकै रुन, आफूलाई पाउन रुन बाध्य भए, जहाँ जुन स्टोरीमा आफूलाई पाए। यो फिल्म एउटा चाहिँ सारङ्गी बजाउने एउटा समुदायको विषयमा, दलित समुदायको विषयमा, गरिबको विषयमा बनेको फिल्म छ, जहाँ एउटा बाउले आफ्नो सन्तानको लागि गर्ने त्याग तपस्या को बारेमा यो फिल्म छ, जहाँ हाम्रो पछिल्लो पुस्ता, एकदम पुराना पुस्ताहरूले यो फिल्मलाई आफूलाई त्यहाँ पाए भने नयाँ पुस्ताहरूले त्यतिखेर के हुन्थेछ त भनेर यो फिल्म हेरिरहेका छन्। एकपछि अर्को गर्दै यो फिल्म एकदमै रेकर्डहरू तोडिरहेको छ। यो फिल्मको स्टार कास्टको एकदमै एक्टिङ राम्रो छ। तपाईँको विजय बरालको एक्टिङ लाजवाब छ, कहीँ खोट लाउने ठाउँ छैन। अञ्जना बराइलीको त्यस्तै छ। अलिकति विकनेस थोरै प्रकाश सपुतको देखिए तापनि प्रकाश सपुतको धेरै त्यस्तो रोल नभएकाले पनि खासै फिल्म फरक भएको छैन। यो फिल्मको अन्तिम अन्तिम आइसक्दाखेरि तपाईँले आँसु रोक्न सक्नुहुन्न। एउटा बाउ र छोराको कथावस्तु, जहाँ बाउको त्याग र तपस्याले तपाईँलाई पनि तानेछ। यो फिल्मको मुख्य स्टोरी लाइन नै त्यही छ, किनभने अहिले हलमा फिल्म चलिरहेको छ। त्यही भएर म सादा यो फिल्मको बारेमा खुलाउन त चाहन्न, तर पनि बेस यो फिल्मको त्यही रहेको छ। एउटा बाउ छोराको बिचको सम्बन्ध र एउटा गरिब गाइनेको विषय, एउटा गरिब सारङ्गीको विषय यो फिल्ममा उठाइएको छ। र जुन किसिमले यो फिल्मको कथावस्तुलाई ढालिएको छ, एकदमै राम्रो, डाइरेक्टरले एकदमै राम्रो काम गरेका छन्। कथावस्तुले मागे अनुसारको लोकेसनमा गइएको छ। वेशभूषादेखि लिएर क्यारेक्टरहरूको चाहिँ त्यो पुरा उनीहरूको मेकअपदेखि लिएर सम्पूर्ण कुरालाई एकदमै ध्यान दिएर बनाइएको छ। सानो बजेटमा भए पनि कथावस्तुले मागेको हरेक कुरा यो फिल्मलाई दिन सकेको कारणले गर्दा यो फिल्म चलिरहेको छ। तपाईँले यो फिल्म हेर्नुभएको छ कि छैन? र फेरि म लास्टमा पनि भन्न चाहन्छु, यो पहिलो नेपाली फिल्म बन्न सक्छ जसले 100 करोड टच गर्छ। साइड रोलमा खेल्दै आएका विजय बरालले दयाहाङ त छोडौँ, नेपाली फिल्मका सम्पूर्ण रेकर्डहरू तोडिसकेका छन्। र यो फिल्म दयाहाङ राई पनि साइड एक्टर हुँदै मेन लिडमा आए भने यी विजय बराल पनि त्यस्तै साइड रोल हुँदै मेन लिडमा अहिले उनले तहल्का पिटिरहेका छन्। नेपालको ठुल्ठुलो स्टार अनमोल केसी, पल प्रदीपले चाहिँ 7-8 करोड पनि कमाउन नसकेको, नम्बर 1 हिरो मै हुँ भन्ने किसिमको स्टारडमबाट अहिले एउटा चाहिँ नर्मल कलाकारहरूले 100 करोड टच गर्ने स्थिति आइसकेको छ। त्यही भएर यो कथा बोल्छ, कथावस्तु बोल्छ, फिल्मको स्टोरी लाइन बोल्छ, फिल्मको मेकअप र फिल्मको डायलग डेलिभरी, फिल्ममा गर्ने मेहनतले बक्स अफिसमा तहल्का मचाउँछ भन्ने कुरा बताइरहेको छ। म फेरि पनि भन्न सक्छु, यो फिल्म 100 करोड टच गर्न सक्छ। यसरी नै ग्रस कलेक्सनको कुरा गर्दैछु, माने वर्ल्ड वाइड दुनियाँभरिको कलेक्सनको कुरा गर्दैछु। एकपछि अर्को देशमा फेरि पनि यो फिल्म रिलिज हुँदैछ। यो नेपाली त्यस्तो फिल्म बन्न सक्छ जसले पहिलोचोटि 100 करोड टच गर्न सक्छ। तपाईँलाई कस्तो लाग्छ मेरो गेस तपाईँ भन्न नबिर्सनुहोला। अहिलेसम्म यो फिल्मले 70 करोड कमाइसकेको छ र 3-4 दिन अगाडि नै 70 करोड यसले कमाइसकेको छ। अब आउँदो दिनमा यसले यसरी नै 15-20 दिन र यसरी नै गर्ने पनि छ, किनभने हाउसफुल छ फिल्महरू। अहिले पनि हर प्रत्येक हलको तपाईँले रिपोर्ट उठाएर हेर्नुभयो भने हाउसफुल छ। त्यस कारणले गर्दा मलाई चाहिँ लाग्छ यो फिल्म 100 करोड टच गर्छ। तपाईँलाई कस्तो लाग्छ भन्न नबिर्सनुहोला। हाम्रो च्यानल कस्तो लाग्यो भन्न नबिर्सनुहोला। हाम्रो खबरको लागि, यस्तै यस्तै खबरको लागि हाम्रो च्यानल सेयर, सब्सक्राइब र लाइक भन्ने गर्न नबिर्सनुहोला। हस् त, धन्यवाद। जय नेपाली फिल्म।